आजको यस भव्य समारोहका सभाध्यक्ष चित्र सुवेदीज्यू, प्रमुख अतिथि महामहिमज्यू र एनआरएनए आइसिसीका अध्यक्ष कुमार पन्तज्यू र ड्यासमा आसीन अतिथिगण र समयको पाबन्दीले म यहाँहरूलाई नाम नलिकन सामूहिक रूपमा बेल्जियममा रहनुभएका सम्पूर्ण मित्रहरूमा म प्रेम गुरुङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सन्दर्भहरू धेरै निस्क्यो, धेरै सन्दर्भमा कुरा भइसक्यो, त्यस कारणले म त्यति धेरै सन्दर्भमा कुरा गर्न चाहन्न। तथापि हामीले 19-21 को एउटा गन्तव्य तय गरेका थियौँ एनआरएन बेल्जियमले। त्यो गन्तव्यको आज अन्तिम क्षणमा आएको छौँ र अब नयाँ गन्तव्य, यसको मतलब हामी ठिक बोर्डरमा छौँ। त्यस कारणले म यहाँहरूलाई, मैले यो समुदायमा एनआरएनको अध्यक्ष भएर एक कार्यकाल व्यतीत गरिसकेको अनुभवले के भन्छ भने हामीसँग सीमित साधनहरू छ। त्यो सीमित साधनहरूले हामी बिचमा असीमित साधनहरूको साथ असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हुनाले त्यो कहिलेकाहीँ पुग्दैन। न मेरो कार्यकालमा पुग्यो, न अरू कसैको कार्यकालमा त्यति धेरै काम गर्नु सक्यो, न चित्रजीको सक्यो। तथापि उहाँले जे जति सक्नुहुन्थ्यो इमान्दारीपूर्वक गर्नुभयो। त्यसको लागि म यहाँहरूलाई, हामीले यो उहाँहरूले प्रतिवेदन पेश गर्नुहोला, हामी एकदम हार्दिकताका साथ केही त्यस्ता कमी कमजोरीहरूलाई पनि एकदम हार्दिकताका साथ स्वीकारेर अब आउने, मैले अघि भने नयाँ बाटो कोर्दैछौँ हामी त्यही 21-23 को निम्ति। त्यो आउने कार्यकालमा अझै राम्रो गर्न सक्ने, अझै राम्रो हुने खालको नीति नियमहरू पास गरेर जानुको निम्ति म यो अधिवेशन, यो समारोह भव्य सफलताको शुभकामना म दिन चाहन्छु। त्यस कारणले मैले भने अझ अब म यो शुभकामना वक्तव्यमा म धेरै समय लिन चाहन्न। अहिले हामीसँग केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ। अहिले तपाईँहरूलाई सबै थाहा छ, केन्द्रीय महाधिवेशनमा 65% प्रतिनिधि अहिले बहालवाला जो आउटगोइङ के अरे कार्य समितिले चयन गर्ने भन्ने एउटा सूचित भएको छ। त्यो विषय म चाहिँ एकदमै टोटल्ली कन्फ्युज छु। यसको महत्त्व के हो, यसको उद्देश्य के हो? यो एक किसिमले भन्यो भने मैले यो अलिकति अबुझाइमा म नबुझेको हुनाले मेरो प्रश्न उहाँलाई अलिकति तितो लाग्न सक्छ। यो विश्वमा एउटा संस्कार के हो भन्नु होला भने नयाँ कार्य समितिले, नयाँ अधिवेशनले नयाँ नीति बनाएर लाने हो, नयाँ प्रतिनिधि चयन गर्ने हो। पुरानो कार्य समितिले पुरा हामी उल्टो बाटो त गएका छैनौँ, त्यो मलाई कता कता त्यो लाग्छ। हुन त 25 र 35 कता कता के के छ मलाई थाहा छैन, म डिटेल त्यस कारणले मैले सुरुमै भनिसकेँ, म अनभिज्ञ छु, त्यस कारणले चाहिँ हाम्रो अध्यक्षले प्रश्न पारिदिनु होला। तर मलाई एउटै कुराले मात्रै पोलेको छ कि नयाँ कार्य समिति पुरानो कार्य समितिले प्रतिनिधि पठाएर चयन हुने। म त्यति शब्दमै म यो उल्टो बाटो कता एनआरएन उल्टो बाटो गएको हो कि भन्ने मेरो बुझाइ छ, मैले बुझेको छैन, म अझै बुझ्न चाहन्छु। त्यस कारणले यो एनआरएनले मलाई त कता कता लाग्छ यो कोभिडमा हामी धेरै हिँड्नु त सकेनौँ, भित्रै बसेर विभिन्न जालको बुनिरहेको जस्तो पनि लागिसक्यो मलाई। त्यो पनि मेरो फेरि यो शङ्काले लङ्का पिटे जस्तो कुरा हो यो, यसलाई अन्यथा नलिदिनु होला। र दोस्रो कुरा त्यसको रिफ्लेक्सन यहाँ पनि परिरहेको देखाएको छु मैले। अघि साथीहरूले सदस्यताको सम्बन्धीमा कुरा उठाउनु भयो, त्यसलाई म अलिकति परिभाषित गर्न चाहन्छु। एनआरएन बेल्जियमले सुरुमा एउटा सदस्यता वितरण गर्यो, त्यसमा प्रत्येक सदस्यले यतिसम्म भनेदेखि सेल्फी फोटो पनि हाल्नुपर्ने, एकजना व्यक्तिले खुद उसैले पैसा तिर्नुपर्ने, आफैले पैसा तिर्नुपर्ने, नत्र इन्ट्री नहुने भन्ने हाम्रो पहिलाको सुरुवातको चाहिँ नियमावली थियो। तर त्यसलाई 10 जना पुर्याइयो, अनि त्यो कसैले भरे पनि हुने बनाइयो, त्यसलाई नै मानिदिनु भयो। अनि 10 जनासम्म जाने भन्नुभयो, त्यो पनि मानिदियो। केन्द्रको नियमलाई उहाँहरूले आफैले तोड्दै तोड्दै लानु भएको छ। नियम उनीहरूले उहाँहरूलाई नियम उहाँहरूले बनाउनु भयो, उहाँहरूले बनाएको नियम उहाँहरूले फुकाउँदै फुकाउँदै उहाँ आफूलाई सजिलो हुने गरी फुकाउँदै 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 लानुभयो। पछि त्यो 100लाई 500मा 50 जनाको एकैजनाले पेमेन्ट गर्ने सिस्टम नि उहाँहरूले फेरि एक्सेप्ट गरिदिनु भयो। त्यो पनि उहाँहरूको सजिलोलाई या फेरि उहाँहरूले भन्नुहुन्छ अरूको लागि सजिलो होस् भनेर भन्नुहुन्छ भने, तर उहाँहरूको सजिलोको लागि उहाँहरूले नियम उहाँ आफैले तोड्नु भएको छ, पब्लिकले तोडेको छैन। पब्लिकले त्यति बेलासम्म 400 सदस्यको पनि भएको थिएन, पब्लिकले मानेको थियो, त्यहाँ के अरे कालो झन्डा लिएर कोही पनि गएको थिएन।
तर उहाँहरूले त्यो गर्नुभयो। 27 तारिकको 17 तारिकको दिनमा उहाँहरूले चाहिँ नि क्लोज गर्नुभयो, के अरे अन्तिम 12 बजीसम्म मात्रै फाइल दर्ता गर्ने, बाँकी के अरे त्यसपछि चाहिँ नयाँ इन्ट्री गर्न नपाउने भनेर भन्नुभयो उहाँहरूले। ओके, त्यो पनि बन्द गर्नुभयो, त्यो सटर डाउन गर्नुभयो, वेबसाइटमा इन्ट्री नो इन्ट्री 12 बजे, करेक्ट, त्यसलाई मान्यो। तर यो नयाँ एमआई सिस्टममा भर्दै गर्दाखेरि धेरै साथीहरूले धेरै अपूर्णहरू भयो, भर्नु सक्नु भएन। कोही ड्राफ्टमा गयो, कसैलाई गयो भन्ने फिल भयो, कसैलाई गएको छैन भन्ने फिल भयो। यी सारा कुराहरूले त्यहाँ ड्राफ्टमा धेरै सदस्यहरू रोकियो। तर म यहाँनिर प्रश्न गर्छु, त्यो ड्राफ्टमा जति पनि छ नि त्यसलाई के गर्ने भन्दाखेरि इन्डिभिजुअलली चाहिँ नि तिम्रो नाम एप्रुभ हुन सकिएन भनेर हामीले सार्वजनिक मिडियामा लान सकेनौँ। नलगिएपछि त्यो मान्छेलाई थाहै भएन। अघि नेत्रजीले उठाउनु भएको थियो टेलिफोन गरेर अथवा इमेलमा, हो इमेलमा आउँछ, तर तपाईँले कुनै एकजना व्यक्तिले 50 जनाको नाम भरे बापत तपाईँले एप्रुभ गर्नु भएको छ भने त्यो व्यक्तिले मेल पुग्छ? तपाईँहरूले सार्वजनिक गर्नुपर्ने थियो, त्यहाँनिर तपाईँहरूले गरिदिनु भएन। त्यस कारणले त्यो पनि चाहिँ तपाईँहरूको चाहिँ एउटा गल्ती हुनुभयो। त्यसमा पनि तपाईँहरूले गल्ती, के अरे कार्य समितिले गल्ती गर्नुभएको छ, मेरो आफ्नो त्यो धारणा। दोस्रो म के भन्छु भने पब्लिक भनेको सबै सभ्य हुँदैन। बेल्जियममा 95% अथवा 100% मलाई थाहा छैन एक्ज्याक्ट त्यसको डाटा, शिक्षित छ। तर निर्वाचनमा गएर कसैले निर्वाचनमा भोट हाल्नु आएन भने 500 जरिमाना लाग्छ नभन्यो भने यहाँ 50%ले भोट हाल्नु जाँदैन बेल्जियममा। त हामी नेपालबाट आएको चाहिँ आजको के जेनेरेसनलाई, हिजोको जेनेरेसनलाई, हिजोकै हो जेनेरेसनलाई चाहिँ एमआई सिस्टम एकैचोटि ल्याउँदाखेरि तपाईँहरूले त्यहाँ फेसिलिटेट किन गर्नु भएन? तपाईँहरूलाई सजिलो गर्ने काम त सबै गर्ने, तपाईँहरू जनतालाई पब्लिकलाई चाहिँ फेसिलिटेट गर्ने काममा चाहिँ तपाईँहरू किन चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो गौडा कुरेर झटार हान्नुहुन्छ? त्यहाँनिर गल्ती भएको छ। त्यस कारणले फेरि 26 तारिक खोल्नुभयो। 26 तारिक खोल्दाखेरि तपाईँहरूले चाहिँ 4 बजेसम्मको चाहिँ के अरे सूचना जारी गर्नुभयो, तर वेबसाइट 4:30 बजीसम्म इन्ट्री हुँदै थियो। अनि वेबसाइट 4:30 बजीसम्म नखोल्ने, के अरे खुला राखिदिने कमजोरी तपाईँहरूको हो, त्यो पब्लिकको होइन। जब मान्छे इन्ट्री त तपाईँहरूले खुल्ला राखिदिएर नि इन्ट्री भएको हो। त्यसमा फेरि एउटा युनिभर्सल ल के हो भन्नु होला भने नेपालमा पनि त्यो राष्ट्रिय निर्वाचन आयोगले निर्वाचन गर्दा पनि बाउन्ड्रीबाट इन्ट्री भइसकेको मान्छे समय अवधि कटाएर पनि भोट हाल्नु दिइन्छ, त्यो बाउन्ड्रीमा छिरिसकेपछि। त्यो युनिभर्सल ल हो त्यो। त्यस कारणले तर बेल्जियममा त्यसलाई के गरिएको थाहा छ, पेन्डिङ र रिजेक्टेड सुन्दैमा इरिटेट हुने शब्दमा लगेर टाइटलमा राख्नु भएको छ। त्यस कारणले त्यसमा पनि तपाईँहरूले फेसिलिटेट गरिदिनु होला। मैले यी कुराहरूले चाहिँ म यहाँलाई धेरै अझै यो बन्द सत्र कुरामा सरी मैले यो कुराहरू उठाउन नहुने थियो होला, सायद बन्द सत्रमा उठाए भए पनि हुन्थ्यो। त्यस कारणले म माफी चाहन्छु। तपाईँहरूको यो अधिवेशन सफल रहोस्, यो सफल बनाउने तपाईँ हामी सबैको कर्तव्य हो। सबैमा त्यसमा सकारात्मक सोचले अगाडि बढौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।